के हामी जम्मा 2000 जनालाई सोधेर काठमाडौँका लाखौं महिला दर्शकको टिभी हेर्ने बानीबारे ठोकुवा गर्न सक्छौं? सामान्यतया त यो असम्भव लाग्छ, होइन त? तर तथ्याङ्कले भन्छ सकिन्छ। आउनुहोस्, कसरी सकिन्छ त्यो हेरौं।
हाम्रो सम्पूर्ण विश्लेषण यही एउटा प्रश्नको वरिपरि घुम्नेछ। यदि काठमाडौँका 2000 महिला दर्शकहरूमध्ये 680 जनाले जिरे खोर्सानी हेर्छन् भने हामी पुरै सहरका सबै महिला दर्शकहरूको बारेमा 99 निश्चितताका साथ के भन्न सक्छौं? ध्यान दिनुहोला, हामीलाई कुनै अनुमान मात्र चाहिएको होइन। हामीलाई यस्तो उत्तर चाहिएको छ जसमा हामी 99% विश्वस्त हुन सकौं।
यहाँ हाम्रो सुरुवाती बिन्दु एकदमै स्पष्ट छ। हामीले जम्मा 2000 जनामा सर्वेक्षण गर्यौं, जसलाई हामी तथ्याङ्कको भाषामा एन भन्छौं, मतलब स्याम्पल साइज। तीमध्ये 680 जनाले सो हेर्ने गरेको पाइयो। यो हाम्रो एक्स भयो र हामीले चाहेको निश्चितताको स्तर वा कन्फिडेन्स लेभल चाहिँ 99% हो। यिनै तीन जानकारीको आधारमा हामी अब अगाडि बढ्नेछौँ।
र अन्तिम उत्तरसम्म पुग्ने बाटो यही हो। पहिलो चरणमा हामी स्याम्पल प्रोपोर्सन पत्ता लगाउँछौं, जसलाई पी ह्याट भनिन्छ, मतलब हाम्रो सर्वेक्षणको नतिजालाई प्रतिशतमा बदल्ने। दोस्रो चरणमा स्ट्यान्डर्ड एरर, मतलब हाम्रो अनुमानमा कति घटबढ हुन सक्छ भनेर नाप्ने। र तेस्रो चरणमा हाम्रो 99% विश्वासलाई प्रतिनिधित्व गर्ने एउटा मान अर्थात् जी भ्याल्यु पत्ता लगाउने।
सबैभन्दा पहिले स्टेप 1, स्याम्पल प्रोपोर्सन, जसलाई पी ह्याट, पी क्याप भनिन्छ। यसले हाम्रो सर्वेक्षणमा सो हेर्ने दर्शकको अनुपात कति छ भनेर बताउँछ र यसको सूत्र एकदमै सरल छ। एक्सलाई एनले भाग गर्ने, अर्थात् सो हेर्नेको सङ्ख्यालाई कुल सर्वेक्षण सङ्ख्याले भाग गर्ने।
अब नम्बरहरू राखौं। 680लाई 2000ले भाग गर्दा हामीले पाउँछौं 0.34। यसको मतलब हाम्रो सर्वेक्षणमा सहभागीमध्ये 34%ले जिरे खोर्सानी हेर्दा रहेछन्। यो हाम्रो पहिलो र एकदमै महत्त्वपूर्ण नतिजा हो।
अब दोस्रो चरण, स्ट्यान्डर्ड एरर अर्थात् एसई। यो अलि प्राविधिक सुनिन्छ, तर यसको काम सरल छ। यसले के बताउँछ भने हाम्रो 34%को नतिजा कतिको भरपर्दो छ। एसई जति सानो भयो, हाम्रो नतिजा त्यति नै पक्का र भरपर्दो मानिन्छ।
हाम्रो पी ह्याटको मान, मतलब 0.34लाई सूत्रमा राखेर हिसाब गर्दा स्ट्यान्डर्ड एरर लगभग 0.0106 आउँछ। यो एकदमै सानो सङ्ख्या हो, होइन त? यसको अर्थ हाम्रो 34%को अनुमान निकै स्थिर र भरपर्दो छ। यो एकदमै राम्रो सङ्केत हो।
हाम्रो तेस्रो र अन्तिम टुक्रा हो जी भ्याल्यु। यो एउटा मानक तथ्याङ्कीय सङ्ख्या हो जसले हाम्रो विश्वासको स्तरलाई हिसाबमा प्रयोग गर्न मिल्ने बनाउँछ। हामी 99% विश्वस्त हुन चाहन्छौँ, त्यसैले हामीले 99%कै लागि तोकिएको जी भ्याल्यु प्रयोग गर्नुपर्छ।
99% विश्वासको स्तरको लागि जेड भ्यालु जहिले पनि 2.575 हुन्छ। यो एउटा स्ट्यान्डर्ड भ्यालु हो, हामीले यो याद गरे मात्रै पुग्छ।
ल, अब हामीसँग हाम्रो पजलका सबै टुक्राहरू जम्मा भइसके, पीएच, स्ट्यान्डर्ड एरर र जी भ्याल्यु। अब यिनीहरूलाई जोडेर अन्तिम नतिजा निकाल्ने पालो।
अब आउँछ मुख्य सूत्र, कन्फिडेन्स इन्टरभल फर्मुला। यसले हाम्रो पी ह्याटलाई आधार मानेर जेड भ्याल्यु र स्ट्यान्डर्ड एररको मद्दतले एउटा मार्जिन अफ एरर निकाल्छ। यो प्लस माइनसको मतलब हामी यही मार्जिन अफ एररलाई एकपटक घटाएर तल्लो सीमा र एकपटक जोडेर माथिल्लो सीमा पत्ता लगाउँछौँ।
हिसाब गरौँ है त। हाम्रो जी भ्याल्यु 2.575 र एसई 0.01059लाई गुणा गर्दा मार्जिन अफ एरर लगभग 0.0273 आउँछ। अब हाम्रो अनुमान 0.34बाट यो मार्जिन घटाउँदा तल्लो सीमा 0.3127 आयो र यही मार्जिन जोड्दा माथिल्लो सीमा 0.3673 आयो। यी दशमलवलाई प्रतिशतमा बदल्दा हाम्रो अन्तिम उत्तर तयार हुन्छ। यसको मतलब हाम्रो अन्तिम उत्तर एउटा नम्बर होइन, एउटा दायरा हो, 31.27 प्रतिशतदेखि 36.73 प्रतिशतसम्म। हामी 99% विश्वस्त छौँ कि वास्तविक उत्तर यही दुई नम्बरको बीचमा छ।
ओके, नम्बर त आयो, तर सो what? वास्तविक जीवनमा यसको अर्थ के हो त? अब सबैभन्दा महत्त्वपूर्ण भाग यही हो।
यही हो तथ्याङ्कको शक्ति। हामीले कुनै अन्दाज गरेको होइन। हामीले जम्मा 2000 जनाको सर्वेक्षणको आधारमा गणितीय रूपमा 99%को निश्चितताका साथ भनेका छौँ कि पुरै सहरको वास्तविक नतिजा यही साँघुरो दायराभित्र पर्छ। त्यसो भए अबदेखि जब तपाईँ समाचारमा कुनै चुनावको सर्वेक्षण देख्नुहुन्छ, के तपाईँले त्यो ठूलो अक्षरको प्रतिशत मात्र हेर्नुहुन्छ वा त्यसको कन्फिडेन्स इन्टरभल र मार्जिन अफ एररमा पनि ध्यान दिनुहुन्छ? याद राख्नुहोस्, वास्तविक कथा अक्सर त्यही सानो अक्षरमा लेखिएको दायरामा लुकेको हुन्छ।